भैरहवामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण सुरु भएको छ। पार्टीको संगठनलाई पालिका स्तरसम्म पुर्याउने लक्ष्यसहित प्रशिक्षण सुरु भएको जनाइएको छ। नयाँ पार्टी भएकाले कतिपय पालिकामा अझै सीमित बन्न नसकेकाले प्रशिक्षणमा संगठन निर्माणलाई पनि प्राथमिकता दिने बताइएको छ।
र प्रशिक्षणको चाहिँ यो सङ्गठन अब अहिले हामी सङ्गठनको हिसाबले हेर्ने हो भने अलिकति चाहिँ निर्माणकै क्रममा छौँ। कति चाहिँ पालिकाहरूमा हामी पुग्न सकेका छैनौँ, त्यहाँ बोलाइराख्नु भएको छ, त्यहाँ पुग्दाखेरि टुल्स के हो होइन, त्यहाँ लिएर जाँदाखेरि चाहिँ हाम्रो नीति के हो, यो चिज चाहिँ हाम्रो प्रशिक्षणमा अलिकति छुटेको कारणले गर्दाखेरि र यो प्रशिक्षण पछाडि चाहिँ हाम्रो सङ्गठन पनि अलिकति मजबुत चाहिँ हुँदै जान्छ भन्ने कुरा छ र चाहिँ नेतृत्व निर्माणमा यसले चाहिँ अहम भूमिका खेल्छ भन्ने लाग्छ।
प्रशिक्षणमा लुम्बिनी प्रदेश समिति, जिल्ला निर्वाचन क्षेत्र र पालिकाका पदाधिकारी गरी 250 जनाको सहभागिता छ। प्रशिक्षणका सुरुवातका क्रममा रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारको प्रारम्भिक सूचीमा रहेका 9 जनालाई परिचित समेत गराइएको छ। पार्टीका तल्ला कमिटीहरू प्रशिक्षित भएमा नीति कार्यक्रम जनतासम्म सहजै लैजान सकिने रास्वपाको विश्वास छ। पार्टी स्थापना भएको 3 वर्षको अवधिमा सदस्य वृद्धि हुँदै गएकाले पार्टीका आधिकारिक दस्तावेज, नीति तथा कार्यक्रमका साथै केन्द्रका परिकल्पना पार्टीका तल्ला तहसम्म पुर्याउने उद्देश्य समेत राखिएको छ।
प्रदेशको संरचना, जिल्लाको संरचनाहरूसँग बसेर कुन कुन टपिकमा चाहिँ प्रशिक्षण दिँदाखेरि चाहिँ त्यो बढी इफेक्टिभ हुन्छ भन्ने कुराहरू गरेर उहाँहरूसँगै समन्वय गरेर उहाँहरूले तोकेकै मितिमा उहाँहरूले तोकेकै मोडालिटी हाम्रोवाला एलिमेन्ट केन्द्रले दिने एलिमेन्टलाई मिक्स गरेर अनि यो 30 र 31 गते चाहिँ भैरहवामा पार्टीको नियमित प्रक्रिया अन्तर्गत चाहिँ प्रशिक्षण गरिएको हो।
रास्वपाको प्रदेश स्तरीय यो प्रशिक्षण शनिबारसम्म चल्नेछ। पहिलो दिन शुक्रबार पार्टीले परिकल्पना गरेको सुशासनदेखि सेवा प्रवाह लगायतका विषयमा प्रशिक्षण दिइएको थियो। साथै रूपन्देही 3 को उपनिर्वाचन लक्षित गरी उम्मेद्वारका लागि निर्वाचन पहिलेको पूर्व तयारीबारे प्रशिक्षण दिइएको थियो। शनिबार पार्टीका उच्च पदस्थहरूले पार्टीको राजनीतिक, आर्थिकदेखि समग्र पक्ष समेटेर प्रशिक्षण दिने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।